उसलाई ज्वाइँले पठाइसिन्छ मान्छे, ऊ त पैसा खर्च गर्नलाई त आमा, त्यसो चाक धुने बेला मैले कसरी धुएँ, कसरी नुहाइदिएँ समातेर, कति दुःख गरी बच्चामा आची सोरेर त्यसको मम्मी चाहिँ गरेर जम्मै मैले गर्नु पर्यो। अहिले चाहिँ मलाई पैसा पठाउन उसलाई कान दुख्ने, नाक दुख्ने, सबै थोक दुख्छ।
अनि कसले पठाउँछ त पैसा?
कसले पनि पठाउँदैनन्, त्यही एक बेर नानीले पठाइ त्यति हो। पोहोर कि परार पठाएको जम्मा त्यसले 3 फेर पठाइ ल त्यो गएर बसेपछि।
भदैनीले त पठाउँछ नि।
भदैनीले त 5-6 फेर पठाइसके, उसले त पठाइसक्यो, कहिले 5,000 कहिले 10,000।
खै त त्यो पैसा त हामीलाई त भन्दै भन्छ।
जम्मै सिद्धिसक्यो, के के भयो, के के खान परेन ए।
के खाएर सिद्धाएको?
खाने फालफुल खाने, देखाएको कुरो किन्ने, अनि लुगा किन्ने,
खै त अहिले जिउ त लाए छैन त।
अनि यसो गरिब दुखीलाई 200-400 दिने, दुःख पाए मान्छेलाई अनि 400-500 दिने, अनि त्यही गर्ने क्या। म अब देखाएको कुरो किन्न नि पर्छ, खान नि पर्छ। अब अहिले दुवैपट्टिबाट यो सुका पठाउँदैन, कति भइसक्यो। अनि त्यो भत्ता पैसा मात्रै हो, तैँले झन् मलाई दिँदै दिँदैन पैसा। अनि के गर्ने?